नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल वैशाख महिनाको 10 गते शनिबार, नरनाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख कृष्ण पक्षको सप्तमी तिथि। सप्तमी तिथि 6:41 उपरान्त अष्टमी तिथि। चन्द्रमा मकर राशिमा इस्वी सम्वत 2022 अप्रेल महिनाको 23 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:31 र सूर्यास्त साँझ 6:32। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार।
विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै दिवसका माध्यमबाट पुस्तकको शक्तिलाई थप प्रकाश पार्ने र पुस्तकको पहुँच सबै क्षेत्र, समुदाय तथा वर्गमा पुर्याउनु पर्नेमा युनेस्को जोड। नेपालको तेस्रो शक्तिशाली र पूर्वको दोस्रो शक्तिशाली पशुपतिनाथको रूपमा रहेको स्थानापति बैरा महादेव स्थानमा भक्तजनहरूलाई सहज बनाउने उद्देश्यले गरेको सडक र सिँढी निर्माण कार्य सम्पन्न। खुर्बेसी बाहुनचुरा हुँदै मन्दिरसम्म सडक निर्माण सम्भव नभएको भन्दै स्थानीयले गरेको विरोधका बावजुद मन्दिर फेदीबाट मन्दिरसम्म 1440वटा सिँढी तथा हिँड्न नसक्ने र अशक्त भक्तजनहरूको सहजताको लागि खुर्बेसी बाहुनचुरा हुँदै मन्दिरसम्म सडक निर्माण। इलाममा व्यावसायिक च्याउ उत्पादनमा युवाहरू सक्रिय, च्याउको उत्पादनसँगै आम्दानी समेत वृद्धि। सानै लगानीमा सहजै उत्पादन गर्न सकिने कृषि उपजहरूको व्यावसायिक उत्पादन गरे घर घरमै रोजगार प्राप्त हुने व्यावसायिक च्याउ उत्पादनमा लागेका युवाहरूको भनाई। कन्ने च्याउ र सिताके च्याउ खेती प्रविधि विस्तारमा प्रदेश सरकार कृषि विकास निर्देशनालयद्वारा 75% अनुदानको व्यवस्था। स्थानीय तहमा जनप्रतिनिधिहरू आएर कार्यकाल सकिन लागे पनि उनीहरूले आफ्नै वडा कार्यालय समेत बनाउन सकेनन्। यसबाट सेवाग्राहीलाई शास्तिका साथै जनप्रतिनिधि आफैले पनि समस्या भोग्दै सेवा प्रवाहमा समस्या भएको वडाका स्थानीयको गुनासो।
अब समाचार विस्तारमा। विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। सन् 1995मा फ्रान्सको पेरिसमा भएको संयुक्त राष्ट्र सङ्घीय शैक्षिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोको महासभाले अप्रिल 23 को दिनलाई विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवसको रूपमा मनाउने घोषणा गरेको थियो। सोही अनुसार हरेक वर्ष यो दिवस मनाउने गरिएको छ। सन् 1616मा विश्व साहित्यमा महत्त्वपूर्ण योगदान गर्ने विलियम्स सेक्सपियर र इन्का गार्सिलासो पिला भेगाको निधन भएको दिनको सम्झनामा हरेक वर्ष विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस मनाउने गरिएको हो। यो दिन विश्व साहित्यमा महत्त्वपूर्ण दिनको रूपमा लिइन्छ। नेपालमा भने केही वर्ष अघिदेखि मात्र यो दिवस मनाउन थालिएको हो। पछिल्ला वर्षहरूमा पुस्तक पढ्ने बानीको विकास हुन थालेको छ। सर्जकको अनुमति बिना नक्कल गर्न, उत्पादन गर्न र बिक्री वितरणमा रोक लगाउने कानुनको रूपमा नेपालमा प्रतिलिपि अधिकार ऐन 2059, प्रतिलिपि अधिकार नियमावली 2061 कार्यान्वयनमा छ। दिवसले पुस्तकको शक्तिलाई थप प्रकाश पार्ने र पुस्तकको पहुँच सबै क्षेत्र, समुदाय तथा वर्गमा पुर्याउनु पर्नेमा युनेस्कोले जोड दिएको छ। नेपालको तेस्रो शक्तिशाली र पूर्वको दोस्रो शक्तिशाली पशुपतिनाथको रूपमा रहेको स्थानापति बैरा महादेव स्थानमा सडक र सिँढी निर्माण कार्य सम्पन्न भएको छ। मन्थली नगरपालिकाले पूर्वको दोस्रो पशुपतिनाथको रूपमा रहेको स्थानापति बैरा महादेव स्थानमा भक्तजनहरूलाई सहज बनाउने उद्देश्यले सडक र सिँढी निर्माण गरेको बताएका छन्। सडक र सिँढीको एकैसाथ उद्घाटन गर्दै मन्थली नगरपालिकाका नगर प्रमुख रमेश कुमार बस्नेतले नगरको महत्त्वपूर्ण योजना सम्पन्न भएकोमा आफू एकदमै हर्षित भएको बताउनु भएको छ। सिँढी निर्माण गर्ने क्रममा खासै विरोध नभए पनि सडक निर्माण गर्ने क्रममा भने नगरको कार्यपालिका सदस्यहरूले नै विरोध गरेका थिए। कार्यपालिकाको सदस्यहरूको विरोधको बावजुद बजेट विनियोजन गरेर योजना सम्पन्न भएकोमा नगर प्रमुखले खुसी व्यक्त गर्नुभएको छ। कार्यपालिकाबाट बजेट विनियोजन गर्न नदिएपछि पूर्वाधार तर्फबाट बजेट विनियोजन गरेर सडक निर्माण गरिएको बस्नेतले बताउनु भएको छ। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख बस्नेतले हिँडेर जान चाहने भक्तजनहरूको लागि पदमार्ग र हिँडेर जान नसक्ने अशक्त भक्तजनहरूको लागि सडक निर्माण गरिएको बताउनु भएको छ। महादेव स्थानको फेदीमा साना महादेव लगायतका देवताहरू रहेकाले प्रायजसो भक्तजनहरू हिँडेर जाने गर्दछन्। स्थानपति महादेव मन्दिर जाने बाटोमा सिँढी निर्माण भएसँगै भक्तजनको चहल पहल पनि बढेको स्थानीयले बताएका छन्। सदरमुकाम मन्थलीबाट 15 किलोमिटरको दूरीमा रहेको स्थानपति महादेव मन्दिर रामेछाप जिल्लाको मात्र नभएर नेपालकै ऐतिहासिक मन्दिरहरूमध्ये पर्दछ। स्थानपति महादेव मन्दिरलाई काठमाडौँको पशुपतिनाथ र खोटाङको हलेसीपछि तेस्रो पशुपतिनाथको रूपमा लिइन्छ भने पूर्वको दोस्रो पशुपतिनाथको रूपमा मानिन्छ। मन्थलीबाट गेलु फुलासी हुँदै जाँदा महादेव मन्दिर परिसरसम्म सवारी साधन पुग्ने भए पनि स्थानापति महादेव मन्दिरको काखमा रहेको भिरमा सानो महादेव लगायतका देवता थानहरू रहेकाले भक्तजनहरू मन्थलीबाट चिसापानी पुरानो गाउँ हुँदै जाने गर्दछन्। पुरानो गाउँ हुँदै जाँदा स्थानापति महादेव स्थानको काखमा रहेको हाट डाँडाबाट करिब पौने घण्टा भिरको उकालो बाटो पैदल हिँड्नु पर्दछ। उकालो बाटोको ठाउँ ठाउँमा विभिन्न देवताहरूको थान भएकाले प्रायजसो भक्तजनहरू भिरको बाटो भएर नै महादेव स्थान जाने गर्दछन्। अधिकांश भक्तजनहरू भिरको बाटो भएर महादेव स्थान जाने भएकाले स्थानापति महादेवको रूपमा चिनिने बहिरा महादेव स्थानको प्रवर्धन र भक्तजनहरूको सहजताको लागि सिँढी निर्माण गरिएको नगर प्रमुख बस्नेतले बताउनु भएको छ। मन्दिर जान भक्तजनहरूलाई समस्या भएपछि मन्थली नगरपालिकाले आर्थिक वर्ष 2074-75मा 10 लाख, 2075-76मा 20 लाख, आर्थिक वर्ष 2076-77मा 20 लाख रुपैयाँ र आर्थिक वर्ष 2077-78मा 30 लाख र 78-69मा 30 लाख रुपैयाँमा सिँढी निर्माणको काम सम्पन्न भएको छ। सिँढी निर्माणको काम सम्पन्न भएपछि सिँढीको डिल साइडमा रेलिङ समेत राखेर भक्तजनहरूलाई दर्शनको लागि मन्दिर जान सहज भएको छ। पैदल जानेको लागि मन्दिर फेदीबाट मन्दिरसम्म 1440वटा सिँढी निर्माण गरिएको छ भने हिँड्न नसक्ने र अशक्त भक्तजनहरूको सहजताको लागि खुर्बेसी बाहुनचुरा हुँदै मन्दिरसम्म सडक जोडिएको छ। त्यसैगरी खुर्बेसी बाहुनचुरा हुँदै मन्दिरसम्म सडक निर्माण सम्भव नभएको भन्दै सबैले विरोध गरे पनि वडा अध्यक्षको साहस र हिम्मतले जोडिएको भन्दै नगर प्रमुखले खुसी व्यक्त समेत गर्नुभएको छ। आफ्नै वडा कार्यालय जान आउन सडक नहुँदा 3-4 घण्टा लगाएर हिँड्न पर्ने र सडकको बाटो आउन चनखु चिसापानी हुँदै जाने आउने गर्न पर्ने समस्या थियो। वडा अध्यक्षज्यूले जसरी पनि सडक जोड्ने भनेर लागेपछि आफूले पनि साथ दिँदा कसैले पनि सडक जोडिन्छ भनेर विश्वास नगरे पनि सडक जोडिएको उहाँले बताउनु भएको छ। आर्थिक वर्ष 2075-76 सालमा नगरपालिकाबाट 13 लाख र वडा कार्यालयबाट 25 लाख बजेट विनियोजन गरेर काम केही अघि बढेपछि आर्थिक वर्ष 2076-77मा बागमती प्रदेश सरकारको 50 लाखबाट काम भएको भए पनि प्रदेशबाट आएको अनुगमन समिति र केही स्थानीयले सडक जोड्न सम्भव नभएको भन्दै आर्थिक वर्ष 2077-78मा भने कुनै पनि क्षेत्रबाट बजेट नपरेको वडाध्यक्ष बुद्धि बहादुर पुलामी मगरले बताउनु भएको छ। वडाध्यक्ष मगरले भने आर्थिक वर्ष 2078-69 सालमा 65 लाख नगरपालिकाबाट विनियोजन भएसँगै सडक जोड्न सफल भएको बताउनु भएको छ। इलाममा व्यावसायिक च्याउ उत्पादनमा युवाहरू सक्रिय भएका छन्। युवाहरूले गाउँमै च्याउ उत्पादन गर्न थालेपछि च्याउको उत्पादनसँगै आम्दानी समेत वृद्धि भएको छ। पछिल्लो समय इलामका युवाहरू व्यावसायिक च्याउ उत्पादनमा लागेका छन्। इलामको देउमाई, रोङ, चुलाचुलीका लगायतका क्षेत्रका युवाले कन्ने च्याउ र सिताके च्याउको व्यावसायिक उत्पादन गरेर राम्रो आय आर्जन गर्न थालेका हुन्। सानै लगानीमा सहजै उत्पादन गर्न सकिने कृषि उपजहरूको व्यावसायिक उत्पादन गरे घर घरमै रोजगार प्राप्त हुने व्यावसायिक च्याउ उत्पादनमा लागेका युवाहरूको भनाइ छ।
अहिले व्यावसायिक च्याउ खेतीमा केही युवाहरूले यहाँ मसँग सिकेर पनि केही साथीहरूले गएर फर्म नै उहाँहरूले दर्ता गरेर पनि सञ्चालन गरिराख्नु भएको छ। वार्षिक रूपमा हाम्रो अहिले उत्पादन हेर्दाखेरि परालको च्याउ र सिताके गरेर जम्मा 14-15 लाखको उत्पादन देखिन्छ। तर आम्दानीको हिसाबले अहिले हामी नाफामा चाहिँ गइसकेका छैनौँ, लगानीकै वर्षको रूपमा रहेका छौँ।
तर अब यो वर्षदेखि चाहिँ हामीहरू आफ्नो लगानीलाई म्यानेजमेन्ट गरेर अलिकति नाफातर्फ जाने स्थितिमा छौँ र थप लगानी भनेको हाम्रो बिउ उत्पादनमा गर्ने सोच छ। साथै अरू गोब्रे च्याउको खेती पनि सुरुवात गर्ने हाम्रो हावापानीको कारणले सुरुवात गर्ने सोचमा रहेको।
परालमा उत्पादन हुने कन्या च्याउ उत्पादन हुँदै आएकोमा अब हावापानी सुहाउँदो सिताके च्याउ उत्पादनमा पनि किसानको सहभागिता हुन थालेको छ। सिताके च्याउ रुखका मुडामा उत्पादन गरिने भएकाले हावापानी सुहाउँदो स्थानमा सिताके च्याउ खेती विस्तार हुँदै गएको हो। सिताके च्याउको लागि भने बिउ उत्पादन र प्रविधि विस्तारमा सहयोग चाहिने भएकाले आवश्यक सहयोग गर्ने कृषि ज्ञान केन्द्र इलामले जनाएको छ।
हाम्रो यस कृषि ज्ञान केन्द्र इलामले पनि च्याउ खेती सम्बन्धी कार्यक्रम गर्दै आइरहेको छ। अघिल्लो साल हामीहरूले 10वटा किसानहरूलाई च्याउ खेती सम्बन्धी एउटा युवा लक्षित कार्यक्रम भनिन्छ, त्यो अन्तर्गत चाहिँ हामीहरूले विदेश जान खोजेका वा फर्केकाहरूको लागि कार्यक्रम दिएका थियौँ, एक एक लाख प्रति कोठा। योपालि चाहिँ हाम्रो अझै वृहत गरेर हामीहरूले 30वटा कार्यक्रम युवा लक्षित भनेर छ। हामीहरूले विभिन्न च्याउ सिताकेदेखि लिएर तपाईँको कन्या च्याउ, गोब्रे च्याउ, जो जसले जे इच्छुक हुनुहुन्छ त्यो अनुसारले हामीहरूले कार्यक्रम छुट्याएका छौँ। यो सालको बजेट चाहिँ हाम्रो 30 लाखको छ, त्यसरी एक एक लाख कोठाको हिसाबले। र हाम्रो मुख्य यहाँ च्याउ खेतीको लागि क्षेत्र भनेको रोङमा मुख्य कन्या च्याउहरू व्यापक गरिएको पाइएको छ भने देउमैतिर चाहिँ हाम्रो सिताके च्याउको एकदम धेरै गरिएको पाइएको छ। अनि अरू चाहिँ अब सन्दकपुरको चाहिँ 5 नम्बर वडातिर पनि जमुनातिर पनि राम्रो च्याउ खेतीहरू गरेको पाइएको छ। अनि चुलाचुलीमा अहिले चुलाचुलीमा चाहिँ एकदम च्याउ खेतीमा जोड गरेको पाइएको छ। मुख्यतया हाम्रो यहाँ अब मध्य पहाडमा हुने भनेको सिताके च्याउको लागि एकदम राम्रो सम्भावनाको क्षेत्र छ।
रोजगारीका लागि विदेश जान लागेका वा विदेशबाट फर्किएका युवा लक्षित गरेर कृषि ज्ञान केन्द्र इलामले च्याउ खेतीमा युवा लक्षित कार्यक्रम सञ्चालन गरेको छ। गत साल 10 स्थानमा कार्यक्रम सञ्चालन गरिएकोमा यो वर्ष थप 30 स्थानमा कार्यक्रम विस्तार हुने भएको छ। चालु वर्षमा कार्यक्रम सञ्चालनका लागि 30 लाख रुपैयाँ बजेट छुट्याएको छ। कन्ने च्याउ र सिताके च्याउ खेती प्रविधि विस्तारमा प्रदेश सरकार कृषि विकास निर्देशनालयले 75% अनुदान समेत उपलब्ध गराएको छ। दाङका स्थानीय तहका 100 वडाहरूमध्ये केही वडाहरूले भाडाको घरबाट र केहीले एउटै कोठाबाट सेवा दिँदै आएका छन्। स्थानीय तहमा जनप्रतिनिधिहरू आएर कार्यकाल सकिन लागे पनि उनीहरूको आफ्नै वडा कार्यालय समेत बनाउन सकेका छैनन्। यसबाट सेवाग्राहीलाई मात्र शास्ति नभई जनप्रतिनिधि आफैले पनि समस्या भोग्दै आएका छन्। दाङको शान्तिनगर गाउँपालिकाका 7वटा वडाहरूमध्ये 4वटाले आफ्नो वडा कार्यालयबाट सेवा दिइरहेका छन् भने वडा नम्बर 5 को भवन निर्माणाधीन रहेको छ। वडा नम्बर 3 र 4 भने साबिकको शान्तिनगर गाविस भएको भवनको एक एकवटा कोठाबाट सेवा दिँदै आएका छन्, जसका कारण सेवा प्रवाहमा समस्या भएको वडाका स्थानीयको गुनासो छ।
अहिले छैन यो पाइप पनि ठाउँमा। यो त यो हाम्रो वडा कार्यालय 3 नम्बरको भनेको त यो त 4 नम्बरको एरिया पर्छ यो।
3 नम्बर।
अहिलेको अवस्थामा त हजुरको अब यता भलानीदेखि यता माथि अनेरोतिर चाहिँ बिच पर्ला, तैपनि अझै सहज हुँदैन। जबसम्म यो वडाको भूगोल मिल्दैन तबसम्म चाहिँ गाह्रो छ। छ नि हजुर, यो चिरेघाट खोलादेखि पूर्वतिर एउटा वडा हुनु पर्यो, योदेखि पश्चिमतिर एउटा वडा हुनु पर्यो, यहाँदेखि माथि पानीढालसम्म भन्यो भने अब यता बिचमा पाटाकुरा नजिक पर्छ, यतातिर अब भलानीटी राख्यो भने सहज हुन्छ हजुर।
शान्तिनगर गाउँपालिका वडा नम्बर 3 र 4 को कार्यालय एकै ठाउँमा भए पनि सेवाग्राहीहरूलाई पिउने पानी र शौचालयको समेत समस्या भोग्नु परेको उनीहरूको गुनासो छ।
विकास त सोचे जस्तो त छैन सर, होइन। यहाँका यो 3 नम्बर वाडा अहिले गाउँपालिकाको नजिक त हाम्रो टोल भयो, तर त्यो टोलमा पनि एउटा विकासका पूर्वाधारहरू आवश्यक जो त्यहाँको जनताले चाहेको थियो सुविधा, त्यो सुविधा लिन पाएका छैनन्। तपाईँको 2 मिनट पनि लाग्दैन यहाँबाट मेरो टोलमा जान। 5 वर्षको अन्तरालमा अरू गाउँपालिकालाई पनि रूपान्तरण गर्दाखेरि के हेर्दाखेरि यसमा विकास हुन नसकेको कारण के भन्दाखेरि भ्रष्टाचार मान्छेको, हाम्रा मान्छे मात्रै भन्न लागे, भ्रष्टाचार भन्न लागे, होइन। त्यो वार्ड नम्बर 3 को अहिले 4 नम्बरमा वार्ड नम्बर 3 को कार्यालय भए तापनि एउटा सार्वजनिक शौचालय छैन, एउटा धारा यो बोर्ड लिएर राखेको छ, एउटा धारा छ सार्वजनिक शौचालय। गाउँपालिकै परिवेशमा गर्दाखेरि एउटा सेवाग्राहीलाई चाहिँ सार्वजनिक शौचालय नहुँदाखेरि दिशामुक्त घोषणा गाउँपालिकाले मात्रै तोकेर त भएन त।
एउटै कोठाबाट सेवा दिँदै आएका जनप्रतिनिधिहरू भने ठाउँ अभावका कारण सेवा दिन समस्या भएको बताउँछन्।
यो बयले बिपी माविको उत्तरपट्टिको फिल्डमा बनाउने भने त्यहाँको व्यवस्थापन समितिलाई सल्लाह गर्दा हुन्छ भन्ने कुरो भइसकेपछि त्यहाँ गराउने निर्णय भयो। निर्णय भइसकेपछि सारा यो भूगोलको परिस्थितिले गर्दाखेरि मास पर्ने ठाउँदेखि पाखा लगाउन पाइन्न भन्ने एउटा चाहिँ जनमानस उठ्यो। उठिसकेपछि मैले ठिकै छ त, अब यही कोठामा बसेँ, यही कोठामा चाहिँ बस्छु भनेर मैले गराउन नसकेको अवस्था हो। चाहिँ आफ्ना कुराहरू राख्न पनि उहाँहरूलाई पनि जस्तो सेवाग्राही आउनुहुन्छ उहाँहरूले चाहिँ के अरे आत्मामा लागेका कुराहरू गर्न यो मासमा पनि उहाँहरूलाई अप्ठ्यारो। एउटा कोठैमा चाहिँ के अरे बिताउँदाखेरि अरू चाहिँ के अरे वडाहरूमा कस्तो चाहिँ सोफा सेटहरू बनाएर गर्ने परिस्थिति पऱ्यो। अब हामीले एउटा यही कुर्सी छ, सोफा सेट राख्ने ल्याउने हो ठाउँ छैन, कुनै पनि के सुविधाहरू हामी चाहिँ के त्यसमा वञ्चितै भयौँ।
घोराही उपमहानगरपालिकामा पनि 3, 11, 13, 18 नम्बर वडाका भवनहरू नहुँदा अहिलेसम्म केही भाडामा त केहीहरूको वडा कार्यालयमा रहेको भवनबाट सेवा दिइरहेको उपमहानगरले जनाएको छ।
वडा नम्बर 3 को भवन बन्दैछ, टेन्डर भइसक्यो। 11 को पनि टेन्डर भयो, 13 को पनि टेन्डर भएको छ। अरू बाँकी वडाहरू केही साबिक गाविस हुने बेला केही गाविसमा सरे, साबिक गाविस भइसक्यो, मतलब अर्को एउटा गाविस दुईवटा वडा भएका गाविसहरूमा साबिकको गाविस भएका वडाहरू त्यही जहाँ जति नम्बर वडा पऱ्यो त्यसैमा भन्यो भने अर्कोमा टेन्डर भयो। जस्तो सौडियारमा 6 नम्बर वडा चाहिँ साबिककै गाविस भवनमा बस्यो भने 7 नम्बरले भवन बनायो। 16मा हाम्रो भवन थिएन, भवन सुरुमै बन्यो। 18 को भवन बनिसक्यो, 19 को पनि बनिसक्यो। 19मा जग्गा किन्यौँ, 1 नम्बर वडामा जग्गा किनियो, 18 नम्बरमा चन्दादाता मतलब जग्गादाताले जम्मा दिनुभयो। 11को जग्गा अलरेडी आफै चाहिँ प्रति लाइनमा छ, बन्दैछ त्यो पनि भवन। अहिले खास वडा कार्यालयहरू आफ्नो भवनमा नभएका त वडा नम्बर 3, वडा नम्बर 11 र वडा नम्बर चाहिँ हजुरको 13, यो 3वटा वडा मात्रै आफ्नो भवनमा छैनन् अहिले।
राप्ती, राजपुर, लमही, तुलसीपुर र दङ्गी शरणमा केही वडा कार्यालय निर्माणाधीन अवस्थामा छन् भने केही भाडाका घरमा बस्दै आएका छन्। जनप्रतिनिधिहरूले जनताको सेवा भन्दा विभिन्न महत्वाकांक्षी योजना बनाउन ध्यान दिएकोले गर्दा 5 वर्षको अवधिमा पनि आफ्नो भवन बनाउन नसकेको स्थानीयको भनाइ छ। अहिले विभिन्न बहाना गर्दै टार्ने गरेको दाङ सहकर्मी विकास डाँगीले जानकारी गराउनु भएको छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै दिवसका माध्यमबाट पुस्तकको शक्तिलाई थप प्रकाश पार्ने र पुस्तकको पहुँच सबै क्षेत्र, समुदाय तथा वर्गमा पुर्याउनु पर्नेमा युनेस्को जोड। नेपालको तेस्रो शक्तिशाली र पूर्वको दोस्रो शक्तिशाली पशुपतिनाथको रूपमा रहेको स्थानापति बैरा महादेव स्थानमा भक्तजनहरूलाई सहज बनाउने उद्देश्यले गरेको सडक र सिँढी निर्माण कार्य सम्पन्न। खुर्बेसी बाहुनचुरा हुँदै मन्दिरसम्म सडक निर्माण सम्भव नभएको भन्दै स्थानीयले गरेको विरोधका बावजुद मन्दिर फेदीबाट मन्दिरसम्म 1440वटा सिँढी तथा हिँड्न नसक्ने र अशक्त भक्तजनहरूको सहजताको लागि खुर्बेसी बाहुनचुरा हुँदै मन्दिरसम्म सडक निर्माण। इलाममा व्यावसायिक च्याउ उत्पादनमा युवाहरू सक्रिय, च्याउको उत्पादनसँगै आम्दानी समेत वृद्धि। सानै लगानीमा सहजै उत्पादन गर्न सकिने कृषि उपजहरूको व्यावसायिक उत्पादन गरे घर घरमै रोजगार प्राप्त हुने व्यावसायिक च्याउ उत्पादनमा लागेका युवाहरूको भनाई। कन्ने च्याउ र सिताके च्याउ खेती प्रविधि विस्तारमा प्रदेश सरकार कृषि विकास निर्देशनालयद्वारा 75% अनुदानको व्यवस्था। स्थानीय तहमा जनप्रतिनिधिहरू आएर कार्यकाल सकिन लागे पनि उनीहरूले आफ्नै वडा कार्यालय समेत बनाउन सकेनन्। यसबाट सेवाग्राहीलाई शास्तिका साथै जनप्रतिनिधि आफैले पनि समस्या भोग्दै सेवा प्रवाहमा समस्या भएको वडाका स्थानीयको गुनासो।
अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्नुहोला। नमस्कार।